नमस्ते आदरणीय दर्शकहरू, आज हाम्रो बिचमा इतिहासकार नरेश दुवाल सर हुनुहुन्छ। उहाँले आज नेपाल शब्द कसरी रहन गयो भन्ने बारेमा विशेष कुरा भन्न गइराख्नु भएको छ। सर नमस्ते।
नमस्ते।
अनि नेपालको नाम कसरी रहन गयो सर, यो बारे बताइदिनु न।
नेपालको नाम कसरी रह्यो भन्ने कुरामा धेरै थरीको धारणाहरू आइरहेका छन्।
हजुर।
विभिन्न थरीका धारणाहरू देखिन्छन् होइन, विभिन्न इतिहासकारहरूले आफ्नै तरिकाले व्याख्या गरेका छन्। तर मेरो आफ्नो भनाइअनुसार के भन्दाखेरि नेपाल भन्ने शब्द चाहिँ नापालबाट आएको हो। ना भनेको नेवारी भाषामा पानीलाई ना भन्छ। हुन त काठमाडौँको नेवार भाषामा ल भन्छ। त्यो काठमाडौँ पाटनतिर बोल्ने ल भनेको त पछि आएको देखिन्छ। सबभन्दा सुरुको नेवारी भाषाको पानीलाई ना नै भनिन्छ। अहिलेसम्म पनि भक्तपुर बनेपातिर पानीलाई ना नै भनिन्छ। पहिला काठमाडौँ उपत्यका पानी धेरै हुने दह भएकोले अनि नेवार सभ्यताको विकास भनेको बनेपा उपत्यकामा भयो धेरै है। बनेपा उपत्यका र यो माथिको डाँडाहरूमा नेवारहरू बस्थ्यो। अनि काठमाडौँ उपत्यकामा पानी नै पानी थियो, पानीलाई ना भनिन्थ्यो। अनि पाल भनेको चाहिँ ठाउँलाई पाल भनेर पनि गरिन्थ्यो। किन भन्दाखेरि अहिलेसम्म पनि कतिपय काठमाडौँका ठाउँहरूमा पछाडि पाल आउँछ, जस्तै महापाल भयो होइन। पाल भनेको स्थान हो। ना भएको होइन, पानी भएको स्थान भएकोले काठमाडौँ उपत्यकालाई पहिला नापाल भन्न थाल्यो। नापाल, नापाल, नापाल होइन। अब नापालबाट नै अपभ्रंश भएर नेपाल भएको हो है। हुन त अहिले काठमाडौँ र पाटनमा चाहिँ पानीलाई जल के ल भन्छ, ल भन्छ। तर मेरो विचारमा त्यो ल कसरी हुन आयो भन्दाखेरि काठमाडौँ उपत्यकामा पहिला यो बङ्गलादेशतिरबाट पनि धेरै मानिसहरू तिब्बतको बङ्गलादेश पहिला बङ्गलादेशमा धेरै बुद्धिस्टहरू रहन्थ्यो। उनीहरू पश्चिम तिब्बतको गुगे उपत्यकामा जाने अनि यो पशुपतिनाथ आउने यता हुँदाखेरि उनीहरूमा चाहिँ काठमाडौँ आउँदा पनि अब केही दिन बस्ने भयो। उनीहरूसँगको सङ्गतले गर्दा नालाई जल जल जल, उनीहरूले जल भन्थ्यो पहिला, जल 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 हुँदा हुँदा त ज चाहिँ हराएर गएर ल भएको हो होइन। त्यही भएर काठमाडौँ र पाटनतिर अहिले पनि पानीलाई ल भनिन्छ। वास्तवमा ओरिजिनल नेवारी भाषामा पानीलाई ना भन्छ। अहिले पनि भक्तपुर
भनेपछि बनेपा र।